आज चाहिँ गाइज प्याकिङको कामहरूको बारेमा भिडियो बनाउँदैछु, किनभने मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ प्याकिङको बारेमा पनि एउटा भिडियो बनाइदिनु, प्याकिङ कम्पनीहरूमा चाहिँ के कस्तो काम हुन्छ, के कति स्यालेरी हुन्छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाइदिनु भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट आइसकेपछि चाहिँ हो आज त्यो विषयमा भिडियो बनाउँदैछु। प्याकिङको काममा के कस्तो काम हुन्छ, के कति स्यालेरी हुन्छ हैन, अब प्याकिङको काम के के आइटमहरू चाहिँ प्याकिङ हुन्छ हैन, प्याकिङ कम्पनीहरू कति छ, कति हुन्छ भन्ने कुराहरू सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै जक्सनतिर आइसकेको छु फ्रेस हुनको लागि हैन। आज अर्कै ठाउँमा छु साथीहरू। आज कहाँ छ भन्ने कुरा त पक्कै पनि तपाईहरुले यहाँ ब्याकग्राउन्डमा देखेर थाहा पाइसक्नुभयो होला। आज ब्याकग्राउन्डमा यहाँ हेर्नु न कस्तो मजाले फुल फुलिरहेछ, तैपनि फुलेर पनि हल्का ओइलेर पनि झर्न लागिसकेको छ हैन। तैपनि आज चट्ट लाएर ब्याकग्राउन्डमा पुरै फुल भएको ठाउँमा आएर बसेर भिडियो बनाउँदैछु। घाम पनि लागिरहेछ, मस्त घाम लागिरहेछ, तैपनि 9-10 मिनट यसो फ्रेस हुनको लागि घाममा भिटामिन पनि लिनु पर्यो नि त हैन। त्यही भएर चाहिँ चट्टा लाएर यहाँ बसेर भिडियो बनाउँदैछु। माइक पनि छ, हातमा माइक छ, लगाएको छैन, तैपनि हावा बिस्तारै लागिरहेछ। साउन्डमा त्यति समस्या आउँदैन होला भनेर माइक पनि लगाएन। त्यही हो गाइजहरू, आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू जान्नको लागि, बुझ्नको लागि, थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरी हेर्नु होला। यदि पुरा भिडियो हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा, एउटा न एउटा कुराहरू बुझ्नुहुन्छ। यदि 1-2 सेकेन्ड, 3-4 सेकेन्ड हेरेर स्किप गरिदियो भने चाहिँ केही कुराहरू बुझ्नुहुन्न जस्तो लाग्छ है। अनि एउटा कुरा, मैले हिजो अस्ति एउटा भिडियो पब्लिस गरेको थियो हैन। त्यो भिडियोमा चाहिँ गर्ल्सको लागि रोमानिया कतिको सेफ छ भन्ने विषयमा चाहिँ भिडियो बनाएर पब्लिस गरेको थियो। फेरि त्यही भिडियोमा रोमानिया चाहिँ कतिको सेफ हुन्छ भनेर चाहिँ फेरि कमेन्ट गर्नुभएको रहेछ क्या। त्यस्तो नगर न हो साथीहरू, त्यस्तो नगर। सबै कुरा त्यो भिडियोमा भनेको छ हैन। भिडियोमै भनेको कुरा फेरि रोमानिया कतिको सेफ छ भनेर कमेन्ट गरिसकेपछि त अनि कसरी चाहिँ जवाब दिनु त मैले हैन। झन् जे छ जस्तो छ, कसरी सेफ हुने, कसरी सेफ हुन्छ कि हुँदैन हैन, के कस्तो हुन्छ भनेर सबै कुरा त्यही भिडियोमा भनेको छु। त्यही भिडियोमा त्यस्तै कमेन्ट आएपछि त भिडियो चाहिँ हेर्दैन, कमेन्ट चाहिँ गरिरहेको छ हैन, कमेन्टको रिप्लाई चाहिँ खोज्छ। मैले तपाईँहरूको कमेन्टको रिप्लाई नगर्नु पनि त्यही हो कि साथीहरू, तपाईँहरू भिडियो चाहिँ हेर्दैन हैन। मैले सबै कुरा भिडियो भनेको कुराहरू पनि तपाईँहरू कमेन्टमा मात्रै खोज्नुहुन्छ हैन। टक्क कमेन्ट गरिरहेको छ, मैले रिप्लाई गरेँ भने तपाईँहरूले त्यसको जवाब फ्याटै पाइहाल्दो रहेछ, भिडियो चाहिँ नहेर्ने हैन। अल्छी गऱ्यो भने तपाईँहरूले केही पनि बुझ्नुहुन्न साथीहरू। मैले मेरो भिडियोहरू धेरै लामो भिडियोहरू बनाउँदैन हैन, कम्तीमा पनि 7-8 मिनट, 8-9 मिनट, धेरैको लामो भनेको 10-12 मिनटसम्मको हुन्छ, नत्र छोटो भिडियो हुन्छ। तपाईँहरू त्यति टाइम पनि निकालेर मेरो भिडियो हेर्न सकेन भने चाहिँ तपाईँहरूले केही कुराहरू बुझ्नुहुन्न क्या साथीहरू रोमानियाको बारेमा, त्यस्तो लाग्छ। अब त हेर्नु होला हैन, सकेसम्म हेर्नु कोसिस गर्नु होला, तर जबरजस्ती चाहिँ छैन है साथीहरू, जबरजस्ती चाहिँ छैन। हेर्न मन लाग्यो भने हैन, रोमानियाको बारेमा बुझ्न मन लाग्यो भने हेर्नु होला, अब बुझ्न मन लागेन भने अब के गर्नु त हैन। यदि बुझ्न जान्न बुझ्न मन लागेको छ भने चाहिँ टक्क लगाएर भिडियो हेरिसकेपछि एक सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, अब लागौँ कुराकानीतर्फ नै साथीहरू हैन। कुराकानी चाहिँ के थियो भने मेरो भिडियोमा कमेन्ट चाहिँ प्याकिङ कम्पनीहरूको बारेमा हैन, प्याकिङमा आउँदा के हुन्छ अनि कति स्यालेरी हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ। हो, आज सबै यो भिडियोमा भन्दैछु। तपाईँहरूले प्याकिङ कम्पनीको बारेमा सोध्नु भएको रहेछ हैन। प्याकिङ कम्पनी भनेको साथीहरू धेरै छ यहाँ रोमानियामा हैन, एउटा मात्रै कम्पनी हुँदैन, दुईवटा मात्रै हुँदैन, तिनवटा मात्रै होइन, धेरैवटा प्याकिङ कम्पनीहरू हुन्छ। अब त्यसमा चाहिँ तपाईँहरू प्याकिङको काममा आयो भने कुन कम्पनीमा पर्छ भन्ने चाहिँ हो क्या है। अब कुनै साथीहरू अब राम्रै कम्पनीमा पर्ला, कतिपय साथीहरू नराम्रो कम्पनीमा पर्ला हैन। प्याकिङको काम चाहिँ अब काम हो, गर्नै पर्छ हैन। प्याकिङको कामको बारेमा हल्का अनुभव छ मलाई। अनुभव भन्नाले पनि मेरो साथीहरू प्याकिङ कम्पनीमा काम गरेको भएर चाहिँ मलाई हल्का कुराहरू त थाहा छ हैन, त्यही कुराहरू सेयर गर्दैछु। मेरो साथीहरू चाहिँ फ्रुट्स प्याकिङमा थियो हैन। फ्रुट्स प्याकिङमा चाहिँ कति थियो भने उनीहरूको स्यालेरी चाहिँ जम्मा 2700 ले थियो हैन। 2700 प्लस उनीहरू ओभर टाइम पनि गर्न पाउँथ्यो कि फेरि एक दिन पनि महिनामा एक दिन पनि छुट्टी नलिकन काम गर्यो भने चाहिँ उनीहरूले महिनाको 3200-3300सम्म थाप्थ्यो हैन। फिक्स स्यालेरी चाहिँ भनेको 2700, अनि छुट्टी नै नलिकन काम गर्यो भने चाहिँ तपाईँको 3300सम्म, 3300 ले थाप्थ्यो उनीहरूले। अहिले त त्यो कम्पनी छोडेर साथीहरू कता कता पुगिसक्यो। त्यो बेला मेरो साथीहरू काम गरेको बेलामा चाहिँ उनीहरूले 2700 स्यालेरी प्लस ओभर टाइम, छुट्टी नबसेर ओभर टाइम गरेको गर्दा 3300 ले थाप्थ्यो उनीहरूले होइन। त्यति भनेको 3300 ले भनेको अहिले नेपालको 1 लाख चान्चुन हो होइन अहिलेको रेटमा, किनभने अहिले रोमानियाको यहाँ एक्सचेन्ज रेटहरू पनि बढेको छ नि त, पैसाको रेटहरू बढेको छ। त्यही भएर अहिले लगभग 2900 चान्चुनले पनि 1 लाख पुग्छ होइन। 3000, लगभग 3000 भनौँ न, 3000 लेले तपाईँको मजाले 1 लाख पुग्छ। अब तपाईँहरू पनि प्याकिङ कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले 3000 लेसम्म कमाउनु सक्नुभयो भने चाहिँ महिनाको 1 लाख कमाउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। तर बचाउने नबचाउने चाहिँ फेरि तपाईँको आफ्नो आफूमा भर पर्छ होइन। अब कति खर्च गर्ने, कति सेभ गर्ने, कति बचाउने भन्ने कुरा आफूमा भर पर्छ। तर तपाईँहरूले प्याकिङ कम्पनीमा आएर 3000 लेसम्म कमाउन सक्नुभयो भने चाहिँ महिनाको नेपाली 1 लाख रुपियाँ चाहिँ मजाले कमाउन सक्नुहुन्छ है। त्यो प्याकिङ कम्पनीहरूमा फिक्स स्यालेरी कति दिन्छ भन्ने कुरो चाहिँ मैले भन्न सकिनँ क्या, किनभने अब धेरै कम्पनीहरू छ, धेरै कम्पनीमा मैले अब कस्तो चाहिँ अब फिक्स नै भन्न सकिन्न नि होइन। या अब कम्पनी पछि उनीहरूको रुल्स हुन्छ, उनीहरूको नियम हुन्छ होइन। कुनै कम्पनीमा तपाईँहरूको बेसिक नै 3000 देला रे होइन, कुनै कम्पनीमा बेसिक 2500 देला रे। थोरैको भनेको 2500 चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। प्याकिङ कम्पनीहरूमा थोरैमा भनेको 2500 पाउनुहुन्छ, 2500देखि माथि अब जति पाउँछ पाउँछ, त्यो भन्ने कुरो मैले फिक्स भन्न सकिनँ। यदि राम्रै कम्पनी पऱ्यो भने राम्रै स्यालेरी पाइन्छ, यदि नराम्रो कम्पनी पऱ्यो भने अलिकति थोरै स्यालेरी पाइन्छ भनौँ न होइन। त्यस्तो छ साथीहरू है। अब फेरि कतिपय प्याकिङ कम्पनीहरूमा ओभर टाइम पाउला, कतिपय प्याकिङ कम्पनीहरूमा ओभर टाइम नै पाउँदैन होइन। त्यो पनि हुन्छ कम्पनीको सिस्टम उनीहरूको होइन। तपाईँहरू 2500 कमाउने कम्पनीमा पनि आइपुग्न सक्ला, 3000 कमाउने प्याकिङ कम्पनीमा पनि आउन सक्ला, 3500सम्म स्यालेरी दिने कम्पनीमा पनि पर्न सक्ला होइन। हो त्यो भन्ने कुरो चाहिँ तपाईँहरू नेपालदेखि नै कन्फर्म गरेर आउनु होला, कुन कम्पनी कस्तो कम्पनी कति स्यालेरीसम्म पाइन्छ भन्ने कुरा चाहिँ फिक्स गरेर आउनु होला। अनि प्याकिङ कम्पनी भनेको यहाँ धेरै प्याकिङ कम्पनी छ, आइटम आइटम होइन। जस्तै मैले अघि नै भने फ्रुट्स प्याकिङको बारेमा कुरा गरेँ अघि नै, मेरो साथीहरू पहिला त्यहाँ काम गरेको भएर होइन, फ्रुट्स प्याकिङको काम पाइन्छ होइन। अब फ्रुट्स प्याकिङको कम्पनी पनि फेरि एक ठाउँमा मात्रै हुँदैन, एउटा मात्रै हुँदैन, धेरै ठाउँमा हुन्छ। रोमानिया भनेको ठुलो कन्ट्री छ, तपाईँहरूले म्यापमा पनि, गुगल म्यापमा पनि हेर्न सक्नुहुन्छ, ठुलो कन्ट्री छ। यत्रो ठुलो कन्ट्रीमा तपाईँको धेरैवटा प्याकिङ कम्पनीहरू छ। फ्रुट्स प्याकिङ कम्पनी पनि धेरैवटा फ्रुट्स प्याकिङ कम्पनी छ, त्यसमा पनि कुनमा पर्छ, कस्तो कता पर्छ भन्ने पनि थाहा हुन्न। अनि प्लस फुड प्याकिङहरू पनि हुन्छ होइन। फुड प्याकिङ कम्पनी पनि एउटा हुँदैन, धेरै फुड प्याकिङ कम्पनीहरू छ। त्यसमा पनि तपाईँहरू कुन फुड प्याकिङ कम्पनीमा कुन ठाउँमा पर्छ भन्ने हो होइन। अनि जस्तै फुड डेलिभरी जबहरू भनौँ होइन, अनि तपाईँको केक सपहरूमा होइन, जस्तै केकहरू प्याकिङ गर्ने क्या, यत्रो यत्रो सानो सानो, हाम्रो नेपालमा भए चाहिँ कप केक भन्छ कि के भन्छ त्यसलाई, हो त्यस्तोहरूमा पनि पर्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि चक्लेट फ्याक्ट्रीहरूमा चक्लेट प्याकिङहरू, त्यस्तो त्यस्तो धेरै आइटम धेरै छ क्या होइन। अनि प्याकिङ कम्पनीहरू भनेको धेरै छ साथीहरू यहाँ, अब कम्पनी नै छ होइन, कम्पनी नै फ्याक्ट्री नै छ। किनभने यो गाडीहरूको, बाइकहरूको यो इन्जिनको सानो सानो प्रडक्टहरू प्याकिङ गर्ने कम्पनीहरू पनि छ अरे होइन। त्यही कम्पनीमा काम गर्नेहरू पनि हाम्रो कम्पनीमा आएर काम गरिराख्नु भएको छ साथीहरूले। किनभने त्यो कम्पनीमा चाहिँ अलिकति काम चाहिँ एकदम इजी सजिलो थियो अरे होइन, तर स्यालेरी राम्रो हुँदैन भनेर चाहिँ उहाँहरूले छोडेर हाम्रो कम्पनीतिर आएको छ साथीहरूले। त्यस्तो छ साथीहरू। अब यस्तो छ, काम इजी भयो भने स्यालेरी पनि इजी हुन्छ होइन। अब काम गाह्रो भयो भने स्यालेरी पनि त्यही हिसाबले पाइन्छ। अब त्यही हो, अब फुड प्याकिङ, फ्रुट्स प्याकिङ होइन, ब्रेड प्याकिङ होइन, अनेक चिजको प्याकिङ कम्पनीहरू छ, अनेक आइटमहरूको होइन। तपाईँहरू मजाले राम्रोसँग बुझेर आउनु होला। कमाइ भनेको मैले अघि नै भनिहालेँ होइन, तपाईँहरूले यहाँ रोमानियामा आएर फुड प्याकिङमा होस् या जुनसुकै काममा आए पनि तपाईँहरूले यहाँको 3000 लेसम्म कमाउन सकियो भने नेपाली 1 लाख रुपियाँ मजाले जोगाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। जोगाउने चाहिँ नभनौँ, जोगाउने त आफूमा भर पर्छ। अब जाँड रक्सी चुरोट होइन, लापरवाही गर्ने, बाहिरतिर घुम्ने, जे पायो त्यही खाने, जे पायो त्यही किन्ने, त्यस्तो भयो भने चाहिँ तपाईँको स्यालेरीले पनि पुग्दैन होइन। त्यो भन्ने कुरा कति सेभ गर्ने भन्ने चाहिँ आफूमा भर पर्ने कुरा हो। तर 3000 लेसम्म कमायो भने चाहिँ, स्यालेरी भयो भने चाहिँ नेपाली 1 लाख चाहिँ हुन्छ है साथीहरू। त्यही छ, आजको लागि यति नै गरौँ होला। आजको भिडियो पनि यति नै। पक्कै पनि तपाईँहरूले जतिजनाले सोधिराख्नु भएको थियो फुड प्याकिङमा होइन, प्याकिङ कम्पनीहरूमा चाहिँ के कस्तो हुन्छ भनेर सोधिराख्नु भएको थियो। हो, आज पक्कै पनि यो भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला।
प्याकिङ कम्पनीमा काम खासै गाह्रो हुँदैन साथीहरू, इजी त इजी हुन्छ, सजिलो त सजिलै हुन्छ, राम्रो त राम्रै हुन्छ होइन। छोरो मान्छे र छोरी मान्छेमा फेरि छुट्टै फरक हुन्छ यहाँ यो ठाउँमा होइन। छोरी मान्छेलाई त्यति गाह्रो कामहरू होइन, उचाल्ने पछार्ने, लोड अनलोड गर्नेमा त्यति लाउँदैन भने लोड अनलोड गर्ने उचाल्ने पछार्नेमा चाहिँ केटाहरूलाई नै धेरै लाउँछ। किनभने अलिकति यो ठाउँमा चाहिँ छोरी मान्छेहरूलाई चाहिँ अलिकति रेस्पेक्ट नै गर्छ भनौँ न होइन, कामहरू गाह्रो त्यति लाउँदैन। त्यस्तो छ यहाँको सिस्टमहरू। बिस्तारै तपाईँहरू आइपुगेपछि बुझ्नु नै हुन्छ। प्याकिङ कम्पनीको बारेमा, प्याकिङ काममा चाहिँ त्यही छ है गाइजहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु, फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि मैले यहाँ भन्न छुटेको तपाईँहरूलाई केही सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु भन्दै आजको लागि छुट्टिन्छु। अनि जाँदा जाँदै मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू डेली एउटा न एउटा भिडियोहरू तपाईँहरूकै कमेन्टको आधारमा एउटा न एउटा भिडियोहरू डेली पब्लिस गर्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ, नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। Bye bye.